नेपाली कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिको माग बमोजिम महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा हुन लागेको विशेष महाधिवेशनको माहौल बलियो बन्दै गएको छ। पार्टीको आधिकारिक निर्णयले विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्षसहित प्रतिनिधिलाई सहभागी नहुन व्हिप जारी गरे पनि त्यसको उल्लेख्य प्रभाव देखिएन। केही दिन अघिसम्म विशेष महाधिवेशनभन्दा समयमै नियमित महाधिवेशनको पक्षमा उभिएका धेरै नेताहरू नियमित महाधिवेशन सारिएसँगै विशेषकै भेलामा मिसिएका छन्। शुक्रबार संस्थापन इतर समूहका नेताहरू डाक्टर चन्द्र भण्डारी र डाक्टर सुनिल शर्माले विशेष महाधिवेशन स्थलको अवलोकन गरेर विशेषकै पक्षमा उभिएको सन्देश दिएका छन्। सोही क्रममा महामन्त्री विश्वप्रकाश शर्माले आफूहरूले पार्टीको विधान अनुसार नै विशेष महाधिवेशन आह्वान गरेको बताउँदै थप 500 प्रतिनिधि बढ्ने दावी गरे। विशेष महाधिवेशनको पक्षमा कोशी प्रदेशबाट 469, मध्य प्रदेशबाट 419, बागमतीबाट 419, गण्डकीबाट 259, लुम्बिनी 385, सुदूरपश्चिम 140, कर्णाली 137 र शुभेच्छुक भातृ तथा विदेश सम्पर्क समितिबाट 187 गरी 2488 जना महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेका छन्। विशेष महाधिवेशनको तयारी भएपछि कोशी, मधेस, बागमती प्रदेशबाट प्रतिनिधि बढ्ने क्रममा रहेका छन्। यही बीचमा देशभरिका 38 जिल्ला सभापतिले समेत विशेष महाधिवेशनको पक्षमा लिखित आह्वान गरेका छन्। बाँकी कतिपय जिल्लामा उपसभापति र सचिवहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनको आह्वान गरेका छन्। संस्थापन पक्षका 25 जना केन्द्रीय सदस्यहरूले समेत विशेष महाधिवेशन विधि सम्मत भएकाले पार्टीले यसलाई ग्रहण गर्नुपर्ने नेतृत्वमाथि दबाव बढाएका छन्। नेताहरूले विशेष महाधिवेशन विरुद्ध लाग्ने भन्दा पनि यसलाई स्वीकार गरेर समस्या समाधानका लागि नयाँ कोणबाट छलफल गर्नुपर्ने डाक्टर डिला सङ्ग्रौलाले बताइन्। संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर विवाद समाधान गर्न सुझाएका छन्। उनले विशेष महाधिवेशनको भेला स्वीकार्दै पार्टीको आधिकारिक सहभागितामा संकल्प महाधिवेशनका रूपमा लैजान सकिने मध्यमार्गी बाटो खोज्न देउवालाई दबाव दिँदै आएको उनको सचिवालयले जनाएको छ। सभापति देउवाले समेत पार्टीलाई विभाजन हुन नदिन प्रयत्न गर्ने जनाएका छन्।